माननीय अध्यक्षज्यू आज 3 बजेतिर पुगेर शिलान्यास गर्ने कुरा। यो लोगैको टी सर्ट लाएर गएको हो। फरक यति हो कि हाम्रो यहाँ पार्टीको नाम छैन है। अलिकति ब्यालेन्समा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ उहाँहरू, किनभने उहाँहरू गएर चाहिँ अब त्यो नेक्स्ट पुलको लागि चाहिँ डकुमेन्टहरूदेखि लिएर पर्मिसनको कुरा हामीले त्यहाँ हाम्रो पार्टीको प्रमोसन हुने खालको कुनै पनि एक्टिभिटीहरू चाहिँ अहिले केही गर्नु मिल्दैन। ल, सम्पूर्णमा नमस्कार। यो हाम्रो नियमित अपडेटमा दार्चुलाको अहिले अभियानको अपडेटहरू हामी गर्दैछौँ। हिजो चाहिँ हामी मिस भयौँ किनभने काम धेरै भएर। र आज चाहिँ पहिला सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो माननीय अध्यक्षज्यू आज 3 बजेतिर पुगेर शिलान्यास गर्ने कुरा भएको छ। एकदम खुसीको कुरा। तर बाटो लिएर अलिकति उसले चाहिँ ढिलो छिटो हुनसक्छ होला। त्यसको बारे चाहिँ अब अहिले नै हामी कन्फिडेन्स साथ 3 बजे ठ्याक्क शिलान्यास हुन्छ भन्नेमा चाहिँ नबसौँ, तर टेन्टेटिभ टाइम चाहिँ उहाँहरूले 3 बजे राख्नु भएको छ है। त्यो छ। अनि अब अरू कुराहरू गर्दाखेरि हाम्रो म्यानेजमेन्ट टिममा हाम्रो अब दुईजना सरहरू थपिनु भएको छ। नवीन राईजी र हाम्रो धन वनेम सर थपिनु भएको छ। नवीनजी चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ सेक्टरमा, एडमिन म्यानेजमेन्टमा उहाँ चाहिँ तपाईँको रिसोर्स सेक्टर हेर्नुहुन्छ। यो रिसोर्स सेक्टर हेर्नेमा चाहिँ उहाँहरूले चाहिँ जति पनि हामीले कन्स्ट्रक्सनको लागि खरिद गर्नुपर्ने सामानहरू हुन्छ, मेटेरियलहरू हुन्छ, त्यो बारे चाहिँ उहाँले चाहिँ त्यसलाई लेखाजोखा, त्यो कहाँबाट आयो, कहाँ राख्ने, कसरी राख्ने, ट्रान्सपोर्टेसन सबै कुराको जिम्मा चाहिँ उहाँले लिनुपर्ने हुन्छ र उहाँले लिने हुन्छ। र हाम्रो अर्को धन वनेमजी, उहाँ चाहिँ तपाईँको हाम्रो जुन यो फिल्ड म्यानेजमेन्ट छ, फिल्ड म्यानेजमेन्टमा चाहिँ उहाँले चाहिँ हाम्रो श्रमदाताको वर्किङ आवरहरू रेकर्ड गर्नुहुन्छ। श्रमदाताको वर्किङ our भन्नाले चाहिँ त्यो पुलको फाउन्डेसन बन्द र पुल बनाउँदाखेरिको तपाईँको जति पनि वर्किङ our time लाग्छ, त्यो टाइम चाहिँ उहाँहरूले कन्ट्रिब्युट गरेको टाइम चाहिँ लेखाजोखा गर्नुहुन्छ। अनि नन प्रोजेक्ट एरियाको भनेको बाटो चौतारी एरियाको जति पनि कामहरू छ त्यसको पनि रेकर्ड गर्नुहुन्छ। यो रेकर्ड चाहिँ किन भन्दाखेरि हामीले अडिटिङ गर्दाखेरि हाम्रो जुन एउटा कस्ट देखाउँछौँ, कस्ट देखाउँदा चाहिँ श्रमदाताको कस्ट कति हो भन्ने कुरा चाहिँ कुनै पनि एउटा इक्विभ्यालेन्ट आउँदैन। त्यसले गर्दा अहिले our record गऱ्यो भने चाहिँ त्यो इक्विभ्यालेन्ट चाहिँ आउँछ। हाम्रो श्रमदाताहरूले कति बराबरको लेबर डोनेसन गर्नुभएको छ त्यो पनि हामीले देखाउन एकदम जरुरी हुन्छ। र यो प्रोजेक्टमा त अझ हाम्रो लेबर डोनेसन कति पर्सेन्टेज ओभरअल प्रोजेक्टमा भयो भन्ने कुरा हामीले त्यो एकदमै राम्रो लेखाजोखा राख्यो भने फ्युचरको लागि पनि धेरै राम्रो हुन्छ। त्यसले उहाँहरूलाई एकदमै भेरी इम्पोर्टेन्ट कामहरू टास्क दिएको छौँ। उहाँहरूलाई अब गुड लक भन्नु पर्ला, च्यालेन्जिङ छ र उहाँहरूले त्यो डाटाबेसहरू एकदम राम्रो तरिकाले चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यो छ। अर्को कुरा हाम्रो टी सर्ट आजबाट म्यानुफ्याक्चरिङ सुरु भएको छ। हाम्रो यहाँ जतिले दर्ता गराएर जानेवाला हुनुहुन्छ उहाँहरूको टी सर्ट बन्नु सुरु भयो र टी सर्ट पनि म चाँडै रिभिल गर्दैछु। र यो टी सर्टको दाताहरू पनि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि लाइनमा राखेको छु मैले फेरि क्यु सिस्टम त्यो छ। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो खदा पनि आएको छ। यो तपाईँको खदा हेर्नुभयो भने यो सिम्पल खदा छ, तर यो खदामा तपाईँको यो अगाडि चाहिँ हाम्रो लोगो छ। हाम्रो लोगो चाहिँ यो हो। थुप्रैजनाले आफ्नो लोगो बनाएर जानुभएको देखिरहेको छु मैले, स्ट्याम्पको लोगो धरी चलाउनु भएको छ, तर लोगो चाहिँ यो हो। यो लोगो भनेको चाहिँ हामी निरीक्षण टोली फर्स्ट दिन हिँड्दाखेरि यो लोगैको टी सर्ट लाएर गएको हो। फरक यति हो कि हाम्रो यहाँ पार्टीको नाम छैन है। अनि यतापट्टि चाहिँ हाम्रो माननीय अध्यक्षज्यूले जुन उहाँको महावाणी छ, जुन हाम्रो श्रमदातापट्टिको समर्पित महावाणी छ, यो महावाणी राखेको छौँ। यो हाम्रो टी सर्टमा पनि यही हुनेछ, यही दुईवटा। यो खदा छ। यो खदा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो जति पनि श्रमदाताहरू उहाँ पुग्नुहुन्छ उहाँलाई चाहिँ हामीले अब यो खदा पुगिसकेपछिको कुरा है, उहाँहरू गइसकेपछि चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ त्यहीँको ट्रेडिसनल, त्यहीँको कल्चरमा यो जौको पत्ता र फुल चाहिँ के को भयो,
त्यहीँको स्थानीय फुल,
स्थानीय फुललाई चाहिँ सानो बिटा पारेर उहाँहरूले त्यसरी स्वागत गर्नुहुन्छ। र यो स्वागत गरेर उहाँहरू काम गरिसकेर फर्किने बेला चाहिँ यो खदाले हामी उहाँहरूलाई बिदा गर्छौँ।
माला बनाएर।
यो खदा चाहिँ एकदम तपाईँको दार्चुलाकै लागि बनेको कारणले एकदम भ्यालुएबल छ।
र यो खदा चाहिँ पछि आएर यहाँ तपाईँहरूले यसलाई चाहिँ फ्रेम गरेर पनि राख्नु सक्नुहुन्छ। अब यो फ्रेम कसरी हुन्छ र तपाईँहरूको यहाँ कसरी के गर्नु सकिन्छ भन्ने कुरा फेरि म तपाईँलाई यही खदा लगेर फ्रेममा राखेर डिजाइन गरेर तपाईँहरूलाई दिनेछु र तपाईँहरूले पछि आफैले पनि यो फ्रेम बनिने ठाउँमा कन्ट्याक्ट गरेर बनाउन सक्नुहुन्छ। हेर्दा चाहिँ मार्केटिङ जस्तो लाग्छ, यो भनेको चाहिँ लाइफ टाइम तपाईँहरूको एउटा मेमोरी हो, किनभने हामी त्यहाँ सर्टिफिकेट दिँदैनौँ, कुनै किसिमको एउटा केही दिँदैनौँ। तपाईँहरूसँग मेमोरी भनेको काम गर्दाको फोटोहरू र यो खदा हो है। त्यसले गर्दाखेरि यो एउटा नयाँ हामीले यहाँ एउटा आइडिया सिर्जना गरेका छौँ, खदा पनि तपाईँको लाइफ टाइम मेमोरी हुनसक्छ भन्ने कुरा है। त्यो छ। र यो कामको जिम्मेवारी चाहिँ हाम्रो निर्माण समितिको अध्यक्षज्यू हाम्रो सत्य घले भाइ र हाम्रो सचिव सुमन श्रेष्ठ भाइ, उहाँहरूले चाहिँ यो जिम्मा लिनुहुन्छ। जति पनि आउने श्रमदाताहरूलाई स्वागत गर्ने र होस्ट गर्ने र उहाँहरूलाई बिदाई गर्ने चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। त्यसमा हाम्रो अध्यक्षज्यूलाई पनि उहाँहरूले नै अब आज प्रोग्राम कसरी गर्ने के गर्ने सबै उहाँहरूको जिम्मा हुन्छ। तर त्यहाँ अरू कसैले गर्दैछ भने चाहिँ अब तोकिएको जिम्मेवारीमा चाहिँ अलिकति आउट अफ लाइन गएर गरेको हुनसक्छ है त्यो चाहिँ। तर हामीले त्यसरी एउटा सिस्टम छुट्याइदिएको छौँ, त्यो छ। र अर्को हामी अहिले दार्चुलामा जम्मा मोटामोटी हामी 30 जना जस्तो पुगेको छौँ त्यहाँ। 30जनाले चाहिँ अहिले हामी झाडीहरू फाँड्ने कामहरू सुरु भइसकेको छ। अब यो झाडी फाँडिसकेपछि त्यो एरियामा फेरि एकचोटि चाहिँ तपाईँको अवलोकन गरिन्छ अनि त्यसपछि फाउन्डेसनको कामलाई बिस्तारै सुरु हुन्छ। अनि आज हाम्रो माननीय अध्यक्षज्यूले शिलान्यास गरेपछि प्रोबब्ली गिटीहरूको पनि काम सुरु हुन्छ होला, गिटी कुट्ने कामहरू पनि। त्यसले गर्दा आजको अपडेटमा, आजको कामहरूमा यो छ। अनि यहाँ दाताहरू पनि एकदम आइराख्नु भएको छ। हाम्रो अफिसलाई अलिकति स्ट्यान्डर्ड गर्नुको लागि हामी लागि पर्दैछौँ, किनभने यो 3 महिना 4 महिनाको कामको लागि हो। र अब अलिकति सानो अपडेट चाहिँ हाम्रो डिसिप्लिन सम्बन्धी गरेँ। म यताबाट मेन कन्ट्रोल अफिसमा बसेको कारणले गर्दाखेरि हामीलाई डिसिप्लिन पनि एकदम जरुरी छ। हामी जिरो पोलिटिक्स इन्भाइरोमेन्टमा काम गर्ने भएकोले यहीँबाट हजुरहरूलाई भने हामीले त्यहाँ हाम्रो पार्टीको प्रमोसन हुने खालको कुनै पनि एक्टिभिटीहरू चाहिँ अहिले केही गर्नु मिल्दैन। अनि अर्को कुरा चाहिँ हाम्रो संस्कृति पार्टीको टी सर्ट र ब्याजहरू पनि अहिले नलाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो टी सर्ट आउँदैछ। अनि अर्को कुरा चाहिँ अस्ति हाम्रो टिमले तुइनबाट क्रस गरेर चाहिँ एउटा एक्सपिरियन्स लिनुभएको थियो, कति गाह्रो हुन्छ के हुन्छ भनेर। त्यो काम एकदमै राम्रो थियो। त्यो चाहिँ हाम्रो एउटा रिसर्च, एउटा पार्ट अफ हाम्रो एउटा एक्सपिरियन्सको लागि पनि एकदमै राम्रो भयो र जोखिम कति छ भन्ने कुरा पनि बुझ्न पाइयो। तर त्यो चाहिँ तपाईँको सोसियल मिडियामा आइसकेपछि धेरै टिका टिप्पणी पनि भयो, अनि अलिकति डिस्कसनको कुरा पनि आयो। र यसलाई चाहिँ मैले कसरी एनालाइज गरेँ भन्दाखेरि चाहिँ हाम्रो सेकेन्ड फेजको ब्रिजको लागि चाहिँ हामी जुन एउटा समन्वय गर्नुपर्ने छ, जुन एउटा त्यो कामको लागि चाहिँ हामी अगाडि बढाउनु पर्ने छ, त्यो कुरामा चाहिँ अलिकति दखल हुन्छ कि भन्ने चाहिँ एउटा सानो सोच हो, अलिकति अगाडि नै एउटा अलर्ट हुने खालको सोच हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब त्यहाँ हाम्रो पिआर र लेजेन्डमा हुने महेन्द्र पुन सर र हाम्रो प्रसाद सर, उहाँहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर उहाँ त्यो कुरालाई चाहिँ अब अलिकति ब्यालेन्समा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरू किनभने उहाँहरू गएर चाहिँ अब त्यो नेक्स्ट पुलको लागि चाहिँ डकुमेन्टहरूदेखि लिएर पर्मिसनको कुरा कसरी गर्नेमा चाहिँ उहाँहरू नै खट्नु हुँदैछ, त्यो छ। अनि त्यसमा फेरि हाम्रो अब रघुवीर ठगुन्ना सर, हाम्रो रिसोर्स र quality officer, quality control officer, उहाँ आज पुग्दै हुनुहुन्छ। उहाँ चाहिँ इन्डियाको बाटो जाँदै हुनुहुन्छ, अहिले 10 बजे पुग्छु भन्ने खबर आएको छ। उहाँ चाहिँ तपाईँको गइसकेपछि उहाँले चाहिँ हाम्रो इन्डियापट्टिको साइडमा त्यहाँको पञ्चायतहरूसँग भलाकुसारी गर्ने, भेटघाट गर्ने कुरामा चाहिँ हाम्रो प्रसादजी र महेन्द्रजीलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। वान्स आज उहाँले माननीय अध्यक्षज्यूसँग भेटघाट गरेपछि अनि चिनजान गरिसकेपछि चाहिँ है त्यो अपडेट आएको छ। र अब हाम्रो अहिले त्यहाँ कम्युनिकेसनको एकदम कमजोरी भएको कारणले गर्दाखेरि हामी बेला बखत सक्दो कोसिस गर्दैछौँ भेट्नको लागि, कुराहरू अपडेटको लागि। र अब त्यहाँ तपाईँहरू कतिजना चाहिँ यहाँ दर्ता नगरी पुग्नु भएको छ, उहाँहरूको नाम चाहिँ हामीले यहाँ लिएर उहाँहरूको लागि पनि टी सर्ट चाहिँ गर्दैछौँ। तर अब उपरान्त तपाईँहरू कोही यताबाट जाँदै हुनुहुन्छ, नेपालको जुनसुकै ठाउँबाट जाँदै हुनुहुन्छ भने पनि हामीलाई यहाँ दर्ता गराउनुहोस्। हाम्रो यहाँ अफिसमा दर्ता गराइदिनु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। इन्सुरेन्सको लागि, सेफ्टीको लागि, अनि कोही मान्छे पुग्यो पुगेन भनेर बुझ्नको लागि चाहिँ हामीलाई त्यो एकदमै इम्पोर्टेन्ट छ।
किनभने तपाईँहरू नजिक पुग्ने बेला जुन 4 किलोमिटर हिँड्नुपर्ने ठाउँमा बिचमा कुनै पनि त्यस्तो ओत लाग्ने, स्टप हुने ठाउँहरू, गाउँहरू केही छैन। त्यसले गर्दा त्यो बाटोमा तपाईँहरू हिँड्दाखेरि भरे अल्मलिनु भयो, अतालिनु भयो, के भयो, ढुङ्गै झरेर तपाईँलाई केही भइहाल्यो भने हामीलाई केही थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो एउटा सेफ्टीको लागि पनि तपाईँहरूले चाहिँ यहाँ हामीलाई दर्ता गर्नु भने यहाँ कहिले हिँड्नुभयो र उहाँ कहिले आइपुग्छ भन्ने कुरा हामी उहाँहरूलाई डिटेल पठाउन सक्छौँ कि। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। र आजको लागि चाहिँ मैले यति नै भने र तपाईँहरूलाई फ्लोर ओपन गर्ने क्वेसनहरू।
जस्तै गोपाल दाइ, अर्को कुरा एउटा नियमको कुरा पनि थियो नि, जस्तै त्यहाँ श्रमदाता गएपछि आफै बस्ने व्यवस्था गर्नु नपाउने, अनि आफैले खानाको व्यवस्थापन गर्नु नपाउने, अनि कुनै ठाउँमा आफैले कोठा लिएर बस्न नपाउने, यो पनि छ नि, यो पनि अलिकति क्लियर पारिदिनुहोस् न।
हजुर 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 हजुर। त्यो छ र त्यो चाहिँ अहिले मैले यहाँ एकदम एउटा पब्लिकमा चाहिँ मैले सबै कुरा भन्न चाहिनँ, तर हिजो हामीले बुझ्दाखेरि चाहिँ एक दुईवटा त्यस्तो कुराहरू आएको थियो, तर त्यो कुरालाई चाहिँ हामीले मिलाउनु भनेर चाहिँ यहाँबाट भनिसक्छ र त्यो कुराको लागि चाहिँ उता कुरा भइसकेको छ तपाईँको।
जस्तै मतलब अब श्रमदाता गएपछि चाहिँ श्रमदाता यहाँ समन्वय गरेर जानुपर्छ।
हजुर हजुर
त्यो श्रमदाता त्यहाँ पुगेपछि श्रमदान स्थल अथवा त्यहाँको म्यानेजमेन्टले नै म्यानेज गरेको ठाउँमा अनिवार्य बस्नु पर्यो र बाहिर बस्नु पाएन
हजुर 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 हजुर। बाहिर बस्नु मिल्दैन, किनभने त्यो गाउँ भनेको एकदम विकट ठाउँमा भएको र त्यहाँ एकदम इनोसेन्ट भनौँ न बासिन्दाहरू हुनुहुन्छ।
समुदाय।
उहाँलाई बाहिरी यतापट्टिको बाहिरीबाट आएको मान्छेहरूसँग कसरी गर्ने के गर्ने भन्दा पनि उहाँहरू आफ्नो खुला मनले उहाँहरूलाई स्वागत गर्नुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले त बस्नु भन्नुहुन्छ नि, हाम्रो घरमा बस्नुहोस्, हाम्रोमै बस्नुहोस्, हाम्रोमै खानुहोस् भन्नुहुन्छ। तर हामी अहिले एउटा होल नेपालबाट चाहिँ त्यहाँ एउटा सेवा गर्नको लागि केही गर्नको लागि गएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो एउटा श्रमदाताको कामको फोकस गरेर त्यहाँ हामीले एउटा डिसिप्लिन मेन्टेन गरेर गर्नुपर्ने जरुरी पनि छ। र यो पहिलोचोटि चाहिँ हामीले यति ठुलो माहौलमा चाहिँ काम गर्दैछौँ होइन। त्यसले गर्दाखेरि डिसिप्लिन चाहिँ एकदमै हामीले अहिलेदेखि नै मेन्टेन गऱ्यो भने चाहिँ पछि हामीलाई सजिलो हुन्छ क्या तपाईँको। मेन कुरा चाहिँ त्यो हो।
त्यसको लागि चाहिँ अनिवार्य यो शर्तहरू पालना गर्नु पर्यो।
तपाईँहरू यहाँबाट जानुसाथ हाम्रो ऋतुवर्धन सर फिल्ड म्यानेजर हुनुहुन्छ, उहाँलाई तपाईँले नाम टिपाइसकेपछि उहाँलाई आइपुग्यो भनिसकेपछि उहाँले सबै डिटेलिङहरू गरिदिइहाल्नुहुन्छ कि तपाईँ कहाँ बस्ने, के बस्ने, कसरी उ गर्ने भन्ने कुरा। त्यस्तो छ तपाईँको त्यसबारे चाहिँ। हस् ल।
त्यो एकपटकसम्ममा कतिजना चाहिँ जनशक्ति त्यहाँ चाहिन्छ, के छ?
अब तपाईँको यस्तो छ, हाम्रो त्यहाँ 100 प्लस छोरा मान्छेहरूको लागि र 22वटा चाहिँ छोरी मान्छेहरूको लागि स्थान छ। अब अहिले हामी 30जना छौँ, 30जनामा छोरी मान्छेहरू एक्ज्याक्टली मलाई चाहिँ अहिले थाहा भएन होइन, तर त्यो डिटेल चाहिँ मैले तपाईँहरूलाई नभन्नुको कारण चाहिँ किनभने डकुमेन्टेड आइपुगेको छैन होइन। त्यसले गर्दाखेरि हामीलाई बस्ने ठाउँ चाहिँ प्रशस्तै छ। जस्ट इन केस ऊ पुगेन भनेर अलिकति गाह्रो भयो भने त्यसको विकल्पहरू उहाँहरूले गर्नुहुन्छ। तपाईँको त यस्तो हो, तपाईँको हाम्रो माननीय अध्यक्षज्यू ढिलै पुगे पनि काम त सुरु भइसक्छ तपाईँको। जस्तो आज झाडी फाल्नु सुरु भइसक्यो होइन, गिटी कुट्नु पनि सुरु गर्नुपर्ने हो, गरेको छ होला सायद। त्यो चाहिँ हाम्रो अध्यक्षज्यू पनि त्यसमा फ्लेक्सिबलै हुनुहुन्छ कि, जस्तो उहाँ आएर सकेपछि मात्रै सुरु गर्ने होइन, उहाँले भ्याउनु भएन भने हामी काम चाहिँ गर्दै गर्छौँ, उहाँहरू आएर शिलान्यास गर्नु।
र शिलान्यास अगाडि पनि काम सुरु हुँदैछ होइन, र शिलान्यासपछि कन्टिन्यू।
हजुर हुँदैछ, त्यसपछि चाहिँ कन्टिन्यू।
यसको टाइम चाहिँ के छ? त्यो झाेलुङ्गे पुल चाहिँ कति समयसम्ममा बनिसक्छ भन्ने कुरा केही तपाईँहरूले टाइम फ्रेम गर्नुभएको छ?
यो एभरेज टाइम चाहिँ 3 महिनाको हो, तर यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ वेदर फ्याक्टर होइन, अनि सामानको डेलिभरी, अनि तपाईँको त्यहाँको त्यो जुन जमिन छ नि खनेर हेर्दाखेरि त्यसले चाहिँ अलिकति तलमाथि डिस्टर्बेन्स गर्छ क्या तपाईँको, नत्र भने चाहिँ 3 महिनामा एभरेज प्रायः प्रायः चाहिँ तपाईँको पुल बनिन्छ।
हजुर। त्यहाँ चाहिँ झाेलुङ्गे पुल लाउनको लागि जुन के भन्छ त्यो लट्ठा, त्यो चाहिँ एक्सपर्टहरूले नै गर्ने होला नि कि हाम्रै श्रमदाताहरूले नै लाने, कस्तो छ त्यो चाहिँ?
लट्ठाहरू होइन, श्रमदाताले चाहिँ तपाईँको त्यो सहयोग चाहिँ गर्नुहुन्छ, तर एक्सपर्टहरूले चाहिँ तपाईँ फिटिङदेखि लिएर चाहिँ उनीहरूले गर्नुहुन्छ।
हजुर।
त्यो चाहिँ श्रमदाताले चाहिँ तपाईँको अब त्यो डेली जस्तो तपाईँको पर के अरे यो राङथलबाट चाहिँ हिँड्नुपर्छ नि त 4 किलोमिटर, त्यो 4 किलोमिटर त्यो बोकेर ल्याउनु पर्ने हुन्छ।
हजुर।
हो।
अनि त्यो चाहिँ गाउँको मान्छेहरू नै हुन्छ धेरै जसो, अनि हाम्रो श्रमदाताहरू पनि त्यसमा जोइन हुन्छ। अब गाउँको मान्छे चाहिँ किन भन्दाखेरि उहाँहरू त्यो उकालो ओह्रालो अप्ठ्यारो बाटोहरूमा बोकेर हिँड्ने बानी भइसकेको हुन्छ होइन, त्यसले गर्दा त्यो तरिकाले चाहिँ हामी एडजस्ट गर्छौँ।
ए, भनेपछि प्राविधिक चाहिँ त्यहीँको
प्राविधिक चाहिँ हजुर, प्राविधिकको लागि चाहिँ हामी नवीन ढुङ्गा नवीन के अरे ठगुन्ना सर हुनुहुन्छ, उहाँले चाहिँ त्यो ओभरअल लिड गर्नुहुन्छ। तर सबै इन्जिनियरिङ पार्टहरू चाहिँ हाम्रो डमर सर हुनुहुन्छ कि चिफ इन्जिनियर।
त्यो सँगै दोस्रो पुलको पनि जोड्नु भएको थियो नि, दोस्रो पुलको के हुँदैछ?
हजुर हजुर। दोस्रो पुलको उहाँहरू अब डकुमेन्टेसनलाई आज हाम्रो रवि रघुराज ठकुना सर जाँदै हुनुहुन्छ कि, अनि उहाँहरू फेरि पारीपट्टि पनि कुरा गर्ने, यताउता कुरा गर्ने सबै उहाँहरूले सुरु गर्नु।
दोस्रो पुल चाहिँ पुरा छिमेकी जिल्लासँग।
उहाँहरूको खोलाबाट उता इन्डिया, यता नेपाल हो नि त, त्यसले गर्दा त्यहाँ
इन्डियासँग चाहिँ कुटनीतिक पहल गर्ने होला होइन?
यो अहिले बन्दै गरेको चाहिँ यता नै होइन त?
अहिले बन्द गरेर त हाम्रो काखा दुम्लिङ भन्ने खोला हो, त्यो चाहिँ भित्रै पर्छ, तपाईँको भित्रै पर्छ, अनि त्यहाँ चाहिँ गर्छु
हुन्छ।
ल।
हस्, हुन्छ।